फ्राइडे चाहिँ हाम्रो निम्ति चाहिँ गुड हो भने हाम्रो येशू प्रभुको निम्ति चाहिँ ब्याड थियो। तर पनि तपाईँ र मेरो निम्ति गुड हुनको निम्ति, असल शुक्रबार बन्नको निम्ति चाहिँ उहाँ कलवरी क्रुसमा टाँगिनु भएको छ, टाँगिनु भएको दिन हो आज। अनि आजको शीर्षक छ क्रुश हार होइन विजय हो। के रे? क्रुस भनेको क्रुश हार होइन विजय हो। आमेन। अनि यो क्रुस भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थोरै जानकारी दिन चाहे। यो क्रुस भनेको चाहिँ काठबाट बनेको एउटा उपकरण हो है, काठबाट बनेको एउटा उपकरण हो, जसमा प्राचीन समयमा अपराधीहरूलाई टाँगेर मृत्युदण्ड दिन्थ्यो त्यो क्रुसमा चाहिँ, त्यसलाई अपराधीहरूलाई, हेर्नुहोस् है। अनि रोमी समयमा यो अत्यन्त पीडादायक र अपमानजनक सजाय थियो। के भनेको? क्रुसमा टाँग्नु भनेको कस्तो सजाय थियो त? त्यो रोमी शासकको पालामा, रोमी समयमा चाहिँ के थियो? एकदमै पीडादायक थियो अनि अपमानजनक सजाय थियो प्रियहरू, होइन? फाँसी दिए अथवा विष दिएर मार, काटेर मार, त्यो चाहिँ सजिलो थियो। तर त्यतिखेर रोमी समयमा चाहिँ जो अपराधीहरू थियो होइन, जसले चाहिँ गलत गर्थ्यो, त्यो व्यक्तिहरूलाई क्रुसमा टाँग्ने गर्थ्यो। आज नि येशू प्रभु तपाईँ र मेरो निम्ति त्यस्तो अपराधी जस्तै गरेर क्रुसमा टाँगिनु भएको प्रियहरू। यो क्रुस भनेको सजिलो थियो? क्रुसमा टाँगिएर आफ्नो शरीरलाई बलिदान दिनु भनेको, मृत्यु हुनु भनेको नि सजिलो कुरा होइन। क्रुसमा टाँगेको अपराधी अथवा मानिसहरू एक हप्तासम्म नि जिउँदै रहन्थे क्या, जीवितै रहन्थे। अनि ती मानिसहरू नि प्रियहरू, ती मानिसहरूको नि क्रुसमा राखेकै समयमा उनीहरूको हात खुट्टाहरू भाँचेर त्यस्तो डरलाग्दो मृत्यु हुने गर्थ्यो। अनि हाम्रो येशू प्रभुलाई पनि आज तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको कारण नि त्यसरी नै मृत्युको मुखमा पुग्नु पर्यो क्या, त्यसरी नै सजाय दिएको छ प्रियहरू। त्यो चाहिँ आफ्नो गल्तीको कारण होइन, अरू केही पनि होइन, आज तपाईँ र मलाई बचाउनको निम्ति हो त्यो सजाय दिनुभएको। त्यहाँ मानिसहरू कति दिनसम्म? 7 दिनसम्म नि उनीहरू जीवितै रहन्थे, सास चलिरहेको थियो, तर उनीहरूको के हुन्थ्यो त? हात खुट्टाहरू भाँचिन्थ्यो। मानिसहरू यसरी टाँगेको छ होइन, अनि अग्लो क्रुस छ, अनि त्यसपछि के हुनु पर्यो त? परान नजाने, परान जान्थेन, तर उनीहरूको हात खुट्टाहरू आफै भाँचिन्थ्यो क्या जोर्नीबाट। तर हाम्रो प्रभु येशू चाहिँ त्यसरी मर्नु परेन। क्रुसमा टाँगिँदा पनि उहाँ चाहिँ बिहानको 9 बजे क्रुसमा टाँगिनु भयो भनेर मर्कुस 15:25 मा छ क्या। अनि फेरि दिउँसोको 3 बजे चाहिँ उहाँको परानहरू गएको छ प्रियहरू। हेर्नुहोस् है, 3 बजे चाहिँ उहाँको परानहरू गयो। अनि यो 9 बजे र 3 बजे चाहिँ किन गयो भन्ने क्रममा नि जम्मा 6 घन्टा उहाँ क्रुसमा बस्नु पर्यो। तर अरू कति दिनसम्म रहन्थे? 7 दिनसम्म पनि उनीहरूको परान चाहिँ जाँदैन थियो प्रियहरू। त्यस्तो पीडादायक सजाय चाहिँ भोग्नु पर्थ्यो है। अनि 9 बजेको समयमा किन क्रुसमा टाँगिनु भयो भन्दै गर्दा नि 9 बजेको समय भनेको नि यरूशलेममा जुन चाहिँ होइन मुख्य मन्दिर चाहिँ यरूशलेममा, त्यो यरूशलेम मन्दिरमा चाहिँ 9 बजे चाहिँ बलिदानको समय हुँदो रहेछ क्या। त्यति नै बजे उहाँ क्रुसमा टाँगिनु भयो र फेरि 3 बजे पनि त्यो यरूशलेमको मन्दिरमा चाहिँ बलिदानको समय हुँदो रहेछ। अनि ठ्याक्कै त्यही 3 बजेको समयमा उहाँको परानहरू चाहिँ गएको हामी थाहा पाउँछौँ प्रियहरू। अनि हेर्नुहोस् है, क्रुसको यो चिन्ह हुन्छ, क्रुसको चाहिँ यो अर्थ हुन्छ कि क्रुस भनेको चाहिँ प्रेम, एउटा प्रेम, एउटा बलिदान, अर्को क्षमा र अर्को विजय हो। क्रुसले चाहिँ अहिले तपाईँ र मलाई यसरी लिएर आएको छ प्रियहरू है। अनि येशू प्रभु किन क्रुसमा टाँगिनु भयो त? आजको दिनमा किन टाँगिनु पर्ने थियो? उहाँले त कुनै गल्ती पनि गर्नु भएको थिएन, कुनै अपराध पनि गर्नु भएको थिएन, तर पनि किन क्रुसमै टाँगिनु भयो त? अरू गरेर होइन, अरू सजाय पनि दिन सक्थ्यो नि, तर क्रुसमै किन टाँगिनु पर्यो त? हेर्नुहोस् है, यूहन्ना 3:16 मा भन्छ, त्यो चाहिँ एउटा क्रुस चाहिँ प्रेमको चिन्ह भएको कारणले गर्दा यूहन्ना 3:16 मा चाहिँ यसरी भन्नुहुन्छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
किन येशू प्रभु चाहिँ क्रुसमा टाँगिनु भयो? किन भन्दै गर्दा नि परमेश्वरले नि तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो अरे क्या, यस्तो प्रेम गर्नुभयो, जुन प्रेम चाहिँ नि उहाँले हामीलाई त्याग्नै सक्नु भएन। बरु आफ्नो पुत्रलाई त्यो बलिदान हुनको निम्ति छोडिदिनु भयो, आफ्नो पुत्रलाई चाहिँ त्यो बलिदानमा जान दिनुभयो। तर तपाईँ र मलाई चाहिँ त्यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एकमात्र पुत्र पनि त्यो क्रुसमा त्यस्तो डरलाग्दो अपराधी जस्तो है, अपराधीहरू जस्तो भएर उहाँले चाहिँ मर्न दिनुभयो। के कारणले थाहा छ? आज नि तपाईँ र मलाई यति धेरै प्रेम नि परमेश्वरले गर्नुभयो। यो क्रुसको अर्थ के त? उहाँले चाहिँ एउटा प्रेमको चिन्ह हो। अनि उहाँले चाहिँ प्रेम गर्छु पनि भन्नुभयो र बोल्नु मात्रै भएन, त्यो पुरा पनि गर्नुभयो। आमेन। आजको दिनमै येशू प्रभु तपाईँ र मेरो निम्ति नि बलिदान हुनुभएको दिन हो प्रियहरू। अनि किन त हेर्नुहोस् त, किन दिनुभयो त आफ्नो पुत्र? आफ्नो पुत्रलाई भन्दा हामीलाई बढी किन माया गर्नुभयो त? किनभने उहाँमाथि विश्वास गर्ने नि कोही पनि नाश नहोस्, कोही पनि त्यत्तिकै मृत्यु नहोस् भन्ने चाहिँ उहाँ जान्नुहुन्थ्यो। अनि जसले मलाई विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाओस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यसै कारणले आज तपाईँ र मैले त्यो अनन्त जीवन चाहिँ पाओस् भनेर नि आफ्नो पुत्रलाई बलिदान हुनको निम्ति तपाईँ र मेरो निम्ति दिनुभयो। हेर्नुहोस् है, क्रुस चाहिँ हार होइन विजय हो। कतिले भन्छ नि क्रुस त हार हो, क्रिस्चियनहरूको येशू त त्यतिखेरै नै क्रुसमा टाँगिएको, त्यो क्रुसमा टाँगिएको येशूले कसरी बचाउन सक्छ मूर्ख होइन भनेर हामीले भन्छ। तर चाहिँ क्रुस चाहिँ हार होइन थियो, त्यो चाहिँ विजय हो। यदि येशू प्रभु आजको दिनमा क्रुसमा नटाँगेको भए आज तपाईँ र मैले यो परमेश्वरको प्रेमलाई चाख्ने अवसर पाउने थिएनौँ। तपाईँ र मैले त्यो अनन्त जीवनलाई महसुस गर्न पाउने थिएनौँ। तपाईँ र म त्यो अनन्त जीवनमा जान सक्ने थिएनौँ है। एक नम्बरमा क्रुस हार होइन विजय हो। अनि एक नम्बरमा के भयो त? प्रेमको चिन्ह हो क्रुस भनेको। अर्को चाहिँ के हो त? क्रुसको अर्थ अर्को के हो? पापको समाधान हो। यदि उहाँ क्रुसमा नचढेको भए, क्रुसमा उहाँ नटाँगिनु भएको भए, उहाँले आफ्नो रगतहरू नबगाउनु भएको भए नि प्रियहरू, तपाईँ र मेरो पापहरू नि धोइने थिएन। तपाईँ र मेरो मानिस जातिको पापलाई पखाल्नको निम्ति नि मानिस जातिकै रगत चाहिनु पर्थ्यो क्या। त्यो पनि कुनै अपराधी होइन, कुनै पनि गल्ती नभएको एकदमै पवित्र रगत चाहिन्थ्यो। त्यो पवित्र रगत नि येशू प्रभु बाहेक अरू कसैको थिएन क्या प्रियहरू। तपाईँ र मेरो पापलाई धुनको लागि के चाहियो त? मानिसकै पवित्र रगत चाहिएको हुनाले उहाँ क्रुसमा टाँगिनु भयो। अनि यहाँ छ यशैया 53:5 छ कि तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेदियो, हाम्रा अधर्मका निम्ति उफेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। किन त? किन उहाँले चाहिँ त्यति धेरै पीडा सहनुभयो थाहा छ? उहाँ नि अपराधीहरूको निम्ति छेदियो भनेको छ कि हाम्रा अपराधहरूको निम्ति उहाँ नि घिरित हुनु पर्यो, यति धेरै निन्दा सहनु पर्यो, यति साह्रो दुःखहरू उहाँले भोग्नु पर्यो, काँडाको मुकुट लाउनु पर्यो शिरमा, उहाँको भालाले उहाँको कोखाहरू पुरै छेरियो। अनि यति बेसी कोर्रा हान्यो नि, 39 कोर्रा खाँदै गर्दाखेरि उहाँको शरीरमा चाहिँ मासुहरू थिएन प्रियहरू। त्यो कोर्रा भनेको नि सजिलो कुरा होइन प्रियहरू। आज हामीले भन्छ कोर्राको चोटद्वारा निको भयो, किन यहाँ आफै भन्नुभएको छ उसको कोर्राको चोटले हामी निको भयो। त्यो 39 कोर्रा यो मानेमा खानुभयो ताकि तपाईँ र म भित्र रहेका जति पनि त्यो शरापित रोगहरू छ नि त्यो सबै एक एक गरेर निको होस्, हाम्रो यो शरीरबाट हटेर जाओस् भन्नको निम्ति उहाँले त्यो कोर्रा खानु भएको। अनि एकचोटि जब उहाँलाई कोर्रा हानिन्थ्यो नि, कोर्रा भनेको नि होइन पुरा फलामको किल्लाहरू जसरी के टुप्पामा पुरै बाँधेको, अनि एकचोटि कोर्रा हान्दै गर्दाखेरि नि पुरै मासुहरू लुसिन्थ्यो प्रियहरू, सर्र ल्याइदिन्थ्यो। एकचोटि ध्याप हानेर सर्र तान्दाखेरि नि सबै मासुहरू नि उहाँको मासुहरू शरीरमा भएको मासुहरू स्वयं ल्याइदिन्थ्यो क्या। तपाईँले यसैमा हेर्नुभयो, यही तलतिर पढ्नुभयो भने थाहा पाउनुहुन्छ उहाँको शरीरहरू चाहिँ पुरा खेत जोतेको जोतेर दाम हुन्छ नि त्यसरी नै देखिएको थियो अरे क्या, पुरै हड्डीहरू देखिएको थियो।
हड्डीहरू गन्न सकिन्थ्यो। किन? कोर्राले सबै उहाँको मासुहरू लुसेको थियो। त्यति पीडा किन सहनुभयो थाहा छ? आज तपाईँ र मेरो रोगहरू निको होस् भनेर। उहाँले एक थोपा रगत पनि नि आफ्नो निम्ति राख्नु भएन शरीरमा। उहाँको शरीरबाट रगतहरू बग्दै गर्दाखेरि रगत आउन छाडेर नि पानी चुइन थालेको थियो। त्यो किन थाहा छ? आज एक एक येशूको रगतद्वारा तपाईँ र मैले गरेका पापहरू, अधर्महरू नि सबै मेटियोस् भनेर, सबै धोइयोस् भनेर उहाँले चाहिँ त्यति पीडा नि तपाईँ र मेरो निम्ति खानुभयो, सहनुभयो। हेर्नुहोस् त, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो हो कि भएन भन्नु त? उहाँले जति पनि दण्डहरू खानुभयो, हेपाई पेलाइहरू सहनुभयो नि, त्यो सबै कुराले तपाईँ र मेरो जीवनमा शान्ति ल्यायो, परिवारमा शान्ति ल्यायो। तपाईँ र म निको हुन सक्यौँ। तपाईँ र मेरो सम्बन्ध परमेश्वर पितासँग असल सम्बन्ध रहन गयो। यदि हाम्रो येशू प्रभुले त्यो कोर्राहरू त्यो क्रुसमा टाँगिनु हुन्थेन भने प्रियहरू, आज तपाईँ र म चाहिँ यसरी जिउन सक्ने थिएनौँ। आज हामीले हे परमेश्वर पिता, मेरो पिता, अब्बा पिता भनेर पुकार्न सक्ने थिएनौँ प्रियहरू। आज के कारणले गर्दा? हाम्रो येशू प्रभु क्रुसमा टाँगिनु भएको कारणले गर्दा यी कुराहरू हामीले पाउन सकेका छौँ, भन्न सकेका छौँ, पिता भनेर ढुक्कका साथ उहाँलाई पुकार गर्न पाएका छौँ। आमेन। अनि अर्को कोर्राको अर्को चिन्ह हुन्छ कि एक क्रुसको अर्को चिन्ह हुन्छ, क्षमाको प्रतीक पनि हो। क्षमा, उहाँले हामीलाई सजिलै क्षमा दिनुभयो। लुकाको पुस्तकमा लुका 23:34 म पढ्न चाहेँ है। उहाँले चाहिँ हामीलाई क्षमा दिनुभयो। कोर्रा क्रुसको अर्को चिन्ह के छ त? क्षमा पनि हो। हेर्नुहोस् त, कति सजिलै त्यति धेरै मानिसहरूले उहाँलाई तिर्खा लाग्दै गर्दाखेरि तितो सिर्का पिउन दिए, पानी पनि पिउन दिएनन्। आफ्नै क्रुस आफै बोकाएर त्यो कलवरीको डाँडामा उकालो मुखो हिँड्न लगाए हाम्रो येशू प्रभुलाई। र पनि हेर्नुहोस् त कसरी क्षमा दिनुभयो। क्रुसको अर्को अर्थ हुन्छ, चिन्ह हुन्छ क्षमा। अनि 34मा छ, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। आमेन। हेर्नु त के रहेछ त क्रुसको एउटा अर्थ चाहिँ क्षमा पनि रहेछ। क्षमाको प्रतीक पनि के हो त? क्रुस हो। आज हेर्नुहोस् है, येशू प्रभु त्यो कलवरी क्रुसमा नटाँगिएको भए तपाईँ र मैले क्षमा पाउने थिएनौँ। आज हामीले कति धेरै अपराधहरू, पापहरू गरेका छौँ होइन? मानिस जातिले छिन छिनमा, सेकेन्ड सेकेन्डमा हामी पाप गरिरहेको छौँ, अरूको कुभलो सोचिरहेको छौँ, अरूलाई नराम्रो सोचिरहेको छौँ। तर उहाँले के गर्नुभयो? सजिलै क्षमा दिनुभयो। अघि हामी आराधना गाउँदै थियौँ नि, जुन हातलाई रोटी दियो, जुन हातलाई रोटी दियो होइन, त्यही हातले ढुङ्गा हाने, तैपनि भन्न छोडेनौ, माफै भयो साथी तिमीलाई। हेर्नु त कसरी फेरि भने जुन हातलाई उहाँले रोटी दिनुभयो नि त्यही हातले ढुङ्गा हानेको छ, त्यही हातले कोर्रा हानेको छ, त्यही हातले भालाहरू घोचेको छ। तर पनि उहाँले के भन्दै हुनुहुन्छ? पिता, यिनीहरूले केही जानेका छैनन्, क्षमा दिनुहोस् है। तपाईँको पुत्र चाहिँ यही बलिदानको निम्ति यस पृथ्वीमा आएको नि भनेर पितासँग भन्दै हुनुहुन्छ। हेर्नु त, त्यही भएर नि प्रियहरू, तपाईँ र मेरा सबै घमण्डहरू, ईर्ष्या, डाहा, लोभहरू, जति पनि नराम्रा कामहरू छ त्यो क्रुसको फेदमुनि गएर सकिनु पर्ने हुन्छ। आमेन। किन भन्दा नि क्रुसको अगाडि नि यी हामीले सबै कुराहरू पग्लिन थाल्छ। तपाईँ र म भित्र भएका पापहरू, अपराधहरू, घमण्डहरू, लोभहरू, ईर्ष्या, डाहाहरू सबै पग्लेर एकदमै पग्लिन जरुरी छ र पग्लेर सकिन जरुरी छ। आमेन। हेर्नुहोस् त, आज तपाईँ र मैले क्षमा पाएको जाति, आज हाम्रो निम्ति येशू प्रभु आजको दिनमा त्यो कलवरी क्रुसमा नटाँगिएको भए तपाईँ र म त अहिले जीवित पनि हुने थिएनौँ। जीवित भएर पनि तपाईँ र म नि दुःखै दुःख, पीडै पीडामा त्यो पापको बोझलाई, भारीलाई बोकेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो। तर के गर्नुभयो? आजको दिनबाट हाम्रो सबै पापहरू, अधर्महरू, रोगहरू, अशान्तिहरू उहाँले कलवरी क्रुसमै टाँकिदिएर, पगालिदिएर तपाईँ र मलाई आनन्द, शान्ति, खुसीको जीवन दिनुभएको छ। आमेन। अनि अर्को चिन्ह हुन्छ विजयको चिन्ह हो। फेरि क्रुस भनेको विजयको चिन्ह हो। त्यसैले जोसुकैले जेसुकै भनोस्, तपाईँहरू त्यसमा लाग्ने होइन कि हामीलाई चाहिँ येशू प्रभु आज कलवरी क्रुसमा टाँगेको कारणले आज हामी विजय हुन पाएका छौँ। केदेखि? मृत्युदेखि विजय भएका छौँ। आमेन। उहाँले मृत्युलाई जित्नु भएको छ। अघि नै भएको छ नि, मृत्युलाई जित्नुभयो होइन। सब हेर्नुहोस्, हेर्नुहोस् पिता, सब पुरा भयो अनि मृत्युमा म विजय भएँ भनेर भन्नुभएको छ। आज एउटा विजय हुनु भनेको क्रुसमा चढ्दै गर्दा क्रुसमा उहाँ बलिदान हुनुको अर्को अर्थ के हो? विजय हुनु। के माथि विजय हुनु? मृत्युमाथि विजय हुनु। त्यो अनन्तको मृत्युबाट उहाँ चाहिँ विजय हुनु भएको छ। यूहन्ना 19:30 चाहिँ मैले पढ्न चाहे। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। आमेन। उहाँले के भन्नुभयो त? जब परार जाँदै गर्ने बेलामा के भयो? अब सिद्धियो भनेको नि, सब सिद्धियो भनेको त्यो व्यवस्थाका 613वटा व्यवस्थाहरू सबै सकिएको छ, अब नयाँ सुरु भएको छ। आमेन। त्यही भएर तपाईँ र मैले त्यो 613वटा व्यवस्थालाई पुरा गर्नको निम्ति पनि येशू ख्रीष्ट नि क्रुसमा टाँगिनु भएको हो। आमेन। हेर्नु त, आज तपाईँ र मेरो निम्ति येशू प्रभुले कति धेरै कष्टहरू सहनु परेको छ। त्यही भएर हामी व्यवस्थाको अधीनमा होइन, हामी चाहिँ को अधीनमा? अनुग्रहको अधीनमा छौँ। आज हाम्रो निम्ति येशू प्रभुले नि आशिषै आशिष, असलै कुरा लिएर आउनु भएको छ। आज के माथि? एउटा हामीलाई प्रेम गर्ने, अर्को पापहरूलाई हटाइदिने, अर्को चाहिँ क्षमा दिने, अर्को चाहिँ विजय बनाउनको निम्ति येशू प्रभु क्रुसमा टाँगिनु भएको। येशू प्रभुको निम्ति ब्ल्याक फ्राइडे हुँदै गर्दाखेरि आज तपाईँ र मैले यी सबै कुरा पाउँदै गर्दाखेरि तपाईँ र मेरो मानिस जातिको निम्ति चाहिँ आज यो गुड फ्राइडे हुन आएको छ। त्यसैले हामी के छौँ त? अरू मानिसहरूले हेर्दै गर्दाखेरि हार मानेको जस्तो देखिए तापनि आज येशू प्रभुले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान दिँदै गर्दाखेरि तपाईँ र मलाई चाहिँ विजय दिनुभएको दिन हो। आमेन। आज विजयको दिन हो, तपाईँ र म चाहिँ विजय भएको दिन हो। येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिँदै गर्दाखेरि तपाईँ र मेरो सबै कुरामा तपाईँ र म विजय भएको, मृत्युमाथि विजय भएको, होइन, पापहरूमाथि विजय भएको दिन, रोगहरूमाथि विजय भएको दिन, तपाईँहरू ऋणको शराबहरूबाट विजय भएको दिन। आमेन। आज उहाँ के गर्नु भएको छ? नाङ्गै उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको छ। नाङ्गै। किन नाङ्गै टाँगिनु भयो? त्यति उहाँ त राजकुमार हुनुहुन्थ्यो, स्वर्गको राजकुमार हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति किन नाङ्गै कलवरी क्रुसमा टाँगिनु भयो त? ताकि उहाँको नाङ्गोपनद्वारा तपाईँ र म चाहिँ धनी हुन सकौँ भनेर। आमेन। त्यसरी येशूको गरिबताले हामी चाहिँ धनी भएका छौँ। आमेन। एउटा कुरामा मात्र होइन, कतिवटा कुरामा पाप हामी चाहिँ धर्मी हुन सक्यौँ, हामी चाहिँ स्वस्थ हुन सक्यौँ, होइन? सबै कुरामा हामी धनी हुन सकेको क्या। आज मानिसहरूले के गर्छ? धन सम्पत्तिले नि उनीहरूले त्यो पापहरू पखाल्न सकेको छैन, उनीहरू विजय बन्न सकेको छैन, मृत्युहरूलाई किन्न सकेको छैन, अनन्त राज्यलाई किन्न सकेको छैन। तर हेर्नु त, आज तपाईँ र मैले ती सबै कुराहरूमाथि के गरेका छौँ? विजय भएका छौँ। तपाईँ र म धनी भएका छौँ। आमेन। त्यसैले गर्दाखेरि आज के भयो? तपाईँ र मेरो निम्ति गुड फ्राइडे भयो, असल शुक्रबार भएको छ। त्यसैले हामी यो असल शुक्रबारलाई हामी सम्झन्छौँ, उहाँको मृत्युलाई, बलिदानको क्रुसलाई, उहाँले बलिदान दिनुभएको ती कुराहरूलाई, उहाँले दुःख पाउनु भएका, उहाँ छेदिनु भएको कुराहरूलाई हामी चाहिँ सम्झन्छौँ क्या। अनि किन सम्झन्छौँ थाहा छ? ताकि हामी अब गल्ती नगरौँ भनेर। फेरि पनि हामी परमेश्वरले हामीलाई दिनुभएको यो असल शुक्रबारलाई फेरि खराब शुक्रबारमा परिवर्तन नगरौँ, परिणत नगरौँ भनिकन हामी यो दिनलाई सम्झन्छौँ। आमेन। हामी सधैँभरि सम्झनेछौँ। त्यसैले हेर्नुहोस् है, आज तपाईँ र मेरो निम्ति असल शुक्रबार, गुड फ्राइडे येशू प्रभुले बनाउनु भयो। उहाँलाई यो तपाईँ र मलाई गुड फ्राइडे दिँदै गर्दाखेरि, असल शुक्रबार दिँदै गर्दाखेरि उहाँलाई चाहिँ सजिलो थिएन, दुःख पीडा थियो। आज हामीलाई सानो चोट लाग्दै गर्दाखेरि होइन, सानो काँडाले हाम्रो शरीरमा त्यो काँडाहरू बिच्दै गर्दा कति धेरै दुखाइ हुन्छ। उहाँले त के गर्नु भएको थियो? हात खुट्टाहरू छेरिएका थिए, काँटीले छेरिनु परेको थियो। उहाँको भालाले यो उहाँले कोखाहरू पुरै घोचिएका थिए। सबै शरीरहरू उहाँको हेरि नसक्नु थियो, पुरै डर लाग्दो थियो। यस्तो कुरूप बनाइएको थियो नि। किन त उहाँ त्यस्तो कुरूप हुनुभयो थाहा छ? किनभने उहाँको कुरूपद्वारा तपाईँ र म चाहिँ सुन्दर बन्न सकौँ भनेर, तपाईँ र मेरो शरीरहरू पनि सुन्दर बनोस् भनिकन उहाँले चाहिँ ती सबै कुराहरू सहनु भएको छ। आमेन। हुन्छ, आजलाई चाहिँ वचन यति नै। तपाईँहरूले यो बलिदानको बारेमा बुझ्नु भएको छ, असल शुक्रबारको बारेमा बुझ्नु भएको छ। हामी चाहिँ अब प्रार्थना गर्नेछौँ। हामीले येशू प्रभुलाई धन्यवाद दिनेछौँ, किनभने आज हामीलाई यति धेरै माया प्रेम गरिकन उहाँ चाहिँ कलवरी क्रुसमा टाँगिनु भएको दिन हामीलाई यो मौका, अवसर र उहाँलाई बुझ्ने मौका दिनुभएको छ। हामीलाई त्यो प्रेम गर्ने अवसर दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, जय मसीह।